Hello everyone, welcome to Design 10। आजको यस भिडियोमा हामी डिजाइन अफ स्टिल स्ट्रक्चर्सको कनेक्सन भन्ने च्याप्टर स्टडी गर्न जाँदैछौँ। खासमा कनेक्सन भनेको के हो र त्यो स्टिलमा किन चाहिन्छ? हामीले फर्स्ट च्याप्टरमा स्टिलको बेनिफिट्सहरू पढेका छौँ। स्टिल किन हामीले स्ट्रक्चरल मेम्बरको रूपमा युज गर्छौँ अथवा हामीले स्ट्रक्चर बनाउँदाखेरि स्टिलकै स्ट्रक्चर किन प्रिफर गर्छौँ कम्पेयर टु अदर स्ट्रक्चर्स भनेर हामीले त्यसमा स्टिलका फाइदा पनि पढेका थियौँ र स्टिलका केही डिमेरिट्स पनि पढेका थियौँ। यदि तपाईँले फर्स्ट च्याप्टर अथवा सुरुको बेसिक इन्ट्रोडक्सन अफ स्टिल पढ्नु भएको छ अथवा तपाईँ स्टिलमा इन्ट्रेस्ट लिने मान्छे हुनुहुन्छ भने तपाईँले अवश्य नै थुप्रै स्टिलका स्ट्रक्चरहरू आफ्नो वरिपरि अब्जर्भ गर्नुभएको होला। हामीले स्टिलको स्ट्रक्चरको कुरा गर्दा हामीले जेनरली हामी जुन पनि स्ट्रक्चर बनाउँछौँ, हामीले एउटा घर बनाउनुदेखि लिएर हामीले ठुल्ठुला मेगा स्ट्रक्चर्सहरू हामीले घरदेखि लिएर पुलसम्म भनौँ के भनौँ थुप्रै ठाउँमा चाहिँ हामीले स्टिलका स्ट्रक्चरहरू भेट्न सक्छौँ है त। जस्तै मैले एउटा पुल बनाएँ, यहाँबाट गाडी हिँड्ने खालको, यो चाहिँ हाम्रो डेक रहेछ होइन। यो एउटा घर सिम्पल मैले बनाएँ। मैले भन्न के खोजेँ भने हामीले स्टिलका जति पनि कम्प्लेक्स ठुल्ठुला स्ट्रक्चरहरू बनाउन चाहे पनि सरी त्यो बनाउँदाखेरि हामीलाई के चाहिने रहेछ भने डिफ्रेन्ट मेम्बर्सहरूलाई हामीले जोड्नुपर्ने हुन्छ। जस्तै यो फोटोमा तपाईँहरूले देख्न सक्नुहुन्छ, मसँग एउटा यो मेम्बर रहेछ, मैले फरक कलरको युज गरेँ, एउटा यहाँको मेम्बर रहेछ, अर्को यो तेस्रो मेम्बर, चौथो मेम्बर, यो पाँचौँ मेम्बर, यो छैठौँ मेम्बर एन्ड मल्टिपल मेम्बरहरू माथि त्यो पनि गइरहेछन्। मसँग जति पनि मेम्बरहरू छन् ती सबै मेम्बरहरूलाई मैले एक ठाउँमा ल्याएर कनेक्ट गर्न खोजेको छु। मैले यो ठाउँमा ल्याएर सबैलाई कनेक्ट गर्न खोजेको छु। जब मैले दुईवटा मेम्बरलाई एक ठाउँमा ल्याएर कनेक्ट गर्न खोजेको छु, तपाईँले देख्न सकिरहनु भएको छ, यहाँ देख्न सकिरहनु भएको छ एउटा यो यस्तो खालको यो एउटा तपाईँले केही देखिरहनु भएको छ होइन। यो के थियो भनेर तपाईँले एकचोटि हेर्नुहोस् भने यसलाई चाहिँ हामीले वेल्डिङ भन्छौँ। हामी वेल्डिङको बारेमा पनि पढ्छौँ, यसै च्याप्टरमा पढ्छौँ। आज चाहिँ हामी बेसिकली बोल्टिङको बारेमा कुरा गर्छौँ। बोल्टिङ र वेल्डिङ भनेका के हुन् अथवा अरू पनि टाइप्स होलान् हामीले कनेक्सन बनाउने। त्यसले के गर्छ भने दुईटा अथवा दुईभन्दा बढी स्टिलका कम्पोनेन्ट्सहरूलाई जोडेर एउटा स्टिलको स्ट्रक्चर बनाउन हेल्प गर्छ। स्टिलको स्ट्रक्चर भनेको मेम्बर्सहरूबाट बनेको एउटा यस्तो कम्बिनेसन जसले लोड लिन्छ र त्यस लोडलाई सेफली ट्रान्सफर गर्ने काम गर्छ। कहाँ ट्रान्सफर गर्ने होला? अर्थमा ट्रान्सफर गर्छ, ग्राउन्डमा ट्रान्सफर गर्छ। ठिक छ, कुरो बुझिन्छ। त्यसो भए हामीले बेसिकली के बुझ्यौँ भने कनेक्सन के रहेछ भन्ने कुरो बुझ्यौँ। अब कनेक्सन चाहिँ डिफ्रेन्ट मेथडबाट गर्न सकिने रहेछ। टेम्पोररी खालको कनेक्सन बनाउन सकिने रहेछ अथवा पर्मानेन्ट खालको बनाउन सक्छौँ हामीले। टेम्पोररी खालको कनेक्सन भनेको यो बोल्टेड कनेक्सन भनेको एउटा टेम्पोररी खालको कनेक्सन हो। यो बोल्टेड कनेक्सन जसरी यहाँ गरिएको छ नि, यहाँबाट मैले यो बोल्टहरूलाई झिकेँ भने मैले दुईवटा मेम्बर जसलाई मैले कनेक्ट गरेको थिएँ ती मेम्बरलाई मैले छुट्याउन मिल्छ र ती मेम्बरलाई फेरि फरक ठाउँमा लगेर मैले युज गर्न पनि मिल्छ। सो बोल्टेड कनेक्सन भनेको जेनरली एउटा टेम्पोररी खालको कनेक्सन हो, जबकि हामीसँग अरू पनि खालका कनेक्सनहरू छन् जसलाई मैले वेल्ड भन्छु। त्यसपछि अर्को खालको मसँग कनेक्सन हुने भनेको एउटालाई रिभेट भनिन्छ। हामी यसको बारेमा पनि कुरा गर्छौँ। हाम्रो सिलेबसले रिभेटको बारेमा धेरै कुरा नगरे तापनि हामी बेसिक एउटा इन्ट्रोडक्सन लिन्छौँ रिभेट भनेको के हो भनेर, र हामी वेल्डमा डिटेलमै चर्चा गर्छौँ, हामी बोल्टमा पनि डिटेलमा चर्चा गर्छौँ। वेल्ड र रिभेट भनेका यी दुईटाले हामीले पर्मानेन्ट कनेक्सन भनेर भन्छौँ। पर्मानेन्ट कनेक्सन किन? किनभने दुईटा मेम्बरलाई वेल्डिङबाट जोइन गरिसकेपछि ती मेम्बरहरू पर्मानेन्टली कनेक्ट हुन्छन् र ती मेम्बरहरू एउटै मेम्बर जसरी बिहेभ गर्न थाल्छन्। हुन त कनेक्सनको काम नै त्यही हो कि जुन जुन मेम्बरले कनेक्ट गरिरहेको छ त्यो मेम्बरहरूले एउटा सिङ्गल युनिट जसरी फङ्सन गर्नु पर्यो। बोल्टले पनि त्यही गर्ने हो, तर बोल्टभन्दा बढी पर्मानेन्टली वेल्ड र रिभेटहरू बस्ने गर्छन् दुईटा मेम्बरले कनेक्ट गर्दाखेरि। त्यसैले यिनीहरूलाई हामीले पर्मानेन्ट कनेक्सन भन्छौँ। भने बोल्टिङको कुरा गर्दा बोल्टिङ भनेको दुईटा मेम्बरलाई एक्सटर्नली हामीले कनेक्ट गरेका छौँ, तिनीहरूको इन्टर्नल फाइबर्सहरूलाई हामीले कनेक्ट गरेका छैनौँ। वेल्डिङ गर्दाखेरि के गरिन्छ, एउटा यो मेम्बर एउटा मेम्बर दुईटालाई हिटको अथवा हामीले एनर्जी युज गरेर, इलेक्ट्रिकल एनर्जी युज गरेर, हिट एनर्जी युज गरेर के गरेका छौँ भने यी दुईटा पार्टिकल्सले जोइन गरिदियौँ। तर बोल्टिङमा के गरिन्छ, एउटा जस्तै बोल्टिङको मैले एउटा अर्को सिम्पल कुरो तपाईँले भने जस्तै मानौँ मसँग एउटा प्लेट छ, यो प्लेट चाहिँ यस्तो खालको प्लेट रहेछ है त, यो यस्तो खालको प्लेट रहेछ एउटा।
यो प्लेटलाई मैले अर्को प्लेटसँग जोइन गरिरहेछु। यस्तो खालको एउटा अर्को प्लेट लिएर मैले यो दुइटै प्लेटलाई जोइन गर्दैछु। अब दुईवटा प्लेटलाई जोइन गर्न मैले यदि यहाँ एउटा बोल्ट लगाइदिएँ, यहाँ माथिबाट मैले बोल्ट राख्नु पर्ला नि त, यसरी मैले यहाँ यो ठाउँबाट यसरी भित्र छिराएर एउटा बोल्ट राख्नु पर्ला, यसरी एउटा बोल्ट राख्नु पर्ला, एउटा बोल्ट यता पछाडिपट्टि राख्नु पर्ला। यो बोल्ट चाहिँ मैले यसरी देखाएँ तर भित्रको पोर्सन देखिँदैन खासमा, यो प्लेटले माथिबाट छेकेर आउँछ, तर यसरी मैले बोल्टहरू लाउँछु। यो बोल्टहरू जो मैले छुट्याइदिएँ, यो बोल्टलाई यहाँबाट रिमुभ गरिदिइसकेपछि दुईवटा प्लेट फेरि सिङ्गल सिङ्गल युनिट जसरी बिहेभ गर्ने भयो नि त। भनेपछि मैले जुन कनेक्सनले छुट्याउन सक्छु इजिली त्यसलाई मैले टेम्पोररी कनेक्सन भन्ने रहेछु। तर जुन दुईवटा प्लेटहरूलाई मैले वेल्डिङबाट कनेक्ट गरेको हुन्छु, रिवेटिङबाट कनेक्ट गरेको हुन्छु, ती प्लेट्सहरूलाई मैले इजिली छुट्याउन सक्दिनँ। दुईवटा मेम्बरलाई कनेक्ट गरिसकेपछि सेपरेट गर्न मिल्दैन इजिली, त्यसैले यिनीहरूले चाहिँ पर्मानेन्ट कनेक्सन भनिन्छ। यो एउटा बेसिक कनेक्सन भनेको के हो, टेम्पोररी पर्मानेन्ट कनेक्सन भनेको के हुन्छ भन्ने हामीले चर्चा गऱ्यौँ। अब हामी कुरा गरौँ बोल्टिङको बारेमा। मैले यहाँ एउटा फोटो देखाइरहेको छु, तपाईँहरूले फोटो देखेको हुनुपर्छ। यो एउटा सिम्पल बोल्टको फोटो रहेछ। बोल्टमा तिनवटा पोर्सन हुन्छन्। बोल्टलाई हामीले एक्चुअली हेर्दाखेरि त्यसमा चाहिँ यो पहिलो माथिको जुन पोर्सन छ त्यो पोर्सन हेड भनिन्छ। त्यसपछिको जुन स्ट्रेट पोर्सन हुन्छ जसमा कुनै पनि थ्रेड हुँदैन त्यसलाई चाहिँ हामीले स्याङ्क भन्छौँ, र जसमा थ्रेड हुन्छ त्यो पोर्सनलाई मेनली थ्रेड भनिन्छ। थ्रेड भनेको के हो, मैले यतातिरबाट एउटा नट ल्याउँछु र त्यो नटलाई ल्याएर यो थ्रेडभित्र छिराउँछु र नटमा पनि इन्टरनली थ्रेडिङ गरिएको हुन्छ। नटमा जुन इन्टरनली थ्रेड हुन्छ त्यो थ्रेड र यो बोल्टको थ्रेड दुइटैले कनेक्ट गर्छन् एकअर्कासँग, र यो बिचमा यो नट र यो बोल्टको बिचमा परेको जुन चिज छ, जुन एउटा अथवा प्लेट मानौँ, एउटा सिम्पल प्लेट छ, त्यो प्लेटभित्र यो बोल्ट छिरेर हामीले यो नटलाई कनेक्ट गर्छौँ र एउटा कनेक्सन बनाउँछौँ। ठिक छ। सो हामीसँग बोल्टमा हुने भनेको तिनवटा पोर्सन हो मेनली। एउटालाई चाहिँ मैले हेड भने, अर्कोलाई मैले स्याङ्क भने र अर्कोलाई मैले थ्रेड भने। यी तिनवटा कुरोमा पनि हामीलाई आफ्नो कनेक्सन डिजाइन गर्दाखेरि इम्पोर्टेन्ट भनेको यी दुईवटा पोर्सनहरू रहेछन्, एउटा चाहिँ स्याङ्क र अर्को थ्रेड। अब मेरो यो स्याङ्कको एउटा डायमिटर होला, यो एउटा सर्टेन डायमिटर हुन्छ, त्यसलाई मैले डी भन्छु, जसलाई मैले नोमिनल डायमिटर भन्छु। ठिक छ। स्याङ्कको डायमिटरलाई यदि नोमिनल डायमिटर भन्छु भने थ्रेडको पनि त डायमिटर होला। थ्रेडको डायमिटर त्यहाँ चाहिँ अलिकति कम लिन्छ स्याङ्कको भन्दा। त्यो कति लिन्छौँ भन्ने कुरो हामी पछि चर्चा गरौँला, तर के बुझौँ भने थ्रेडको डायमिटर हामीले स्याङ्कको भन्दा अलिकति कम लिन्छौँ। किन कम लिन्छौँ तपाईँले बुझ्नु भएको होला, किनभने थ्रेड चाहिँ युनिफर्म छैन र स्याङ्कभन्दा अलिकति दुइटै छेउबाट यसमा थ्रेडिङ गरिएको भएर यसबाट सर्टेन मेम्बर चाहिँ बाहिर निकालिएको भएर हामीले यसको एरिया अलिकति कम लिन्छौँ। यसको एरिया कम लिनुको अर्थ यसको डायमिटर अलिकति कम लिन्छौँ। यो बोल्ट भनेको एउटा सिलिन्ड्रिकल हुन्छ नि यो स्याङ्कको पोर्सन भन्ने तपाईँले बुझिरहनु भयो होला, त्यो मैले भनिराख्नु परेन। त्यही भएर मैले यसको डायमिटरको कुरा गर्दैछु, मैले यो डायमिटरको कुरा गर्दैछु। यसको स्याङ्कको डायमिटरलाई मैले नोमिनल डायमिटर भन्छु। मैले बोल्टको कुनै पनि बोल्टको डेजिग्नेसन गरिन्छ भने मैले यो बोल्टको नाम दिनु पऱ्यो भने, यो बोल्टको नाम दिनु पऱ्यो भने मैले के भन्छु, जस्तै मानौँ मैले M24 भने होइन, एम भनेको डेजिग्नेसन हो, एम चाहिँ लेखिन्छ बोल्टको अगाडि। त्यसमा यदि मैले 20 थपिदिएँ भने त्यसको मिनिङ के रहेछ, यो 20ले के डिनोट गर्ने रहेछ भने मेरो नोमिनल डायमिटर, मेरो यो स्याङ्कको जुन डायमिटर छ त्यो डायमिटर 20 mm रहेछ भन्ने कुरो देखाउँछ कि M20 लेख्नुपर्छ, M24 लेख्नुपर्दा मेरो बोल्टको नोमिनल डायमिटर जुन छ त्यो चाहिँ 24 रहेछ। के त 24 mm, एमएममा कुरा गर्छौँ हामी, किनभने बोल्ट तपाईँले बुझ्नुहुन्छ, यो मैले एक्सप्लेन गरिराख्नु पर्दैन, अरू युनिट्सहरू युज गरिँदैन। सेन्टिमिटर यत्रो 24 सेन्टिमिटरको बोल्ट त हुँदै हुँदैन, अफकोर्स तपाईँले हेर्नु भएको छैन, मैले पनि देखाएको छुइनँ। नहुने चाहिँ होइन होला, बनाउन सकिन्छ, म्यानुफ्याक्चर गर्न सकिन्छ, बट त्यत्रो ठुलो बोल्टको युज चाहिँ हुँदैन, त्यसैले बनाइँदैन पनि, हामी युज पनि गर्दैनौँ र हामीले डिजाइन त गर्ने कुरै भएन। त्यसैले यो नोमिनल डायमिटर भनेको के हुने रहेछ भने स्याङ्कको डायमिटर हुने रहेछ। र त्यो हामीले कुनै पनि बोल्टको डेजिग्नेसन गर्दाखेरि एम लेटर लेखेर त्यसपछि जुन लेखेको नम्बर हुने रहेछ, that number is denoting the nominal diameter of the bolt, which means the diameter of the shank of the bolt. Okay, यति कुरो क्लियर भयो तपाईँले भनेर मैले एज्युम गरेँ। यति कुरो बुझिसकेपछि बोल्टमा एउटा अर्को कुरो हामीले बुझ्नुपर्ने हुन्छ, जसलाई हामीले भन्छौँ ग्रेड अफ the bolt अथवा property class of the bolt भनिन्छ। हामी यसको बारेमा कुरा गरौँ, ग्रेड अफ the bolt अथवा प्रोपर्टी क्लास। यसलाई मैले के पनि भन्छु भने प्रोपर्टी क्लास। तपाईँले कता कता प्रोपर्टी क्लास भनेर पनि भेट्नुहुन्छ। त्यो भने के रहेछ भने प्रोपर्टी class of the bolt. यसलाई ग्रेडिङ अफ the bolt पनि भनिन्छ अथवा property class of the bolt पनि भनिन्छ। मैले भने 5.8 रहेछ यो बोल्टको ग्रेड चाहिँ 5.8 रहेछ। अब 5.8 ले के डिनोट गर्छ भने सुरुको लेटरले यदि तपाईँले न्युटन पर एमएम स्क्वायरमा युनिट राख्दै हुनुहुन्छ, जुन कि हामी जेनरली राख्छौँ भने यो सुरुको नम्बरले के डिनोट गर्ने भयो भने मेरो बोल्टको जुन अल्टिमेट क्यापासिटी छ त्यो अल्टिमेट क्यापासिटी कति रहेछ भन्ने कुरो डिनोट गर्छ। अल्टिमेट क्यापासिटी भनेको मैले डिनोट गर्दाखेरि F ultimate of the bolt भनेर भन्छु, एफयुबी। अल्टिमेट क्यापासिटी भनेको त्यो बोल्टले म्याक्सिमम कति लोड लिन सक्छ भन्ने चाहिँ अल्टिमेट क्यापासिटी हो। त्यस्तै एउटा अर्को क्यापासिटी हुन्छ, that is called FYB भन्छौँ हामीले त्यसलाई। यो भनेको के हो त? Yield capacity of the bolt. त्यो चाहिँ त्यस्तो स्ट्रेन्थ हो जुन स्ट्रेन्थ पुगिसकेपछि अथवा त्यति बोल्टमा स्ट्रेस डेभलप भइसकेपछि अब त्यो बोल्टमा यिल्डिङ हुन्छ, प्लास्टिक यिल्डिङ हुन्छ। सो हामीसँग दुईवटा क्यापासिटी हुने भयो, एउटा चाहिँ एफवाइबी, अर्को भनेको एफयुबी। एफयुबी भनेको ultimate capacity of the bolt, FYB भनेको yield capacity of the bolt. अब यो प्रोपर्टी क्लास भन्दाखेरि मैले 5.8 भनेर डिनोट गरेँ भने यो 5ले के डिनोट गर्ने रहेछ? यो जुन नम्बर छ अगाडिको नम्बर 5, त्यसलाई हामीले 100ले मल्टिप्लाई गरिदिनु पऱ्यो। ओके, 100ले मल्टिप्लाई गरेपछि 500। सो यसले के डिनोट गर्छ भने मेरो बोल्टको जुन एफ अल्टिमेट रहेछ, ultimate capacity of the bolt, F ultimate B, यसको भ्यालु चाहिँ 500 न्युटन पर एमएम स्क्वायर रहेछ भन्ने डिनोट गर्ने भयो। र सेकेन्डको जुन नम्बर रहेछ यो 8, यो 8ले के डिनोट गर्छ भने मेरो एफवाइबी कति पर्सेन्ट रहेछ त एफ अल्टिमेट अफ बोल्टको भन्ने कुरो डिनोट गर्यो। Which means मेरो यदि यो 0.8 लेखिएको छ भनेपछि यसको मिनिङ 80% रहेछ। 0.8 भनेको यो 5.8 लेखियो भने यो 0.8ले के डिनोट गर्ने भयो भने मेरो जुन एफवाइबी रहेछ, yield capacity of the bolt, त्यो चाहिँ मेरो अल्टिमेट क्यापासिटी अफ बोल्टको 80% रहेछ। भनेपछि 0.8 into F ultimate of the bolt, जसको भ्यालु चाहिँ कति आउनु भयो? 400 आउने भयो इन this situation, किनभने 500 हाम्रो अल्टिमेट क्यापासिटी थियो। सिम्पल। ओके, यो कुरा हामीले डिजाइनमा चाहिने भएकोले मैले यसमा अलिकति इम्फासिस दिइरहेको छु। के हो भने ग्रेड अफ the bolt भनेको सिम्पल कुरो रहेछ। के कुरो रहेछ भने जस्तै मैले एउटा इक्जाम्पल दिएँ अर्को, जस्तै हामीसँग कसैले भन्यो 10.9 रहेछ बोल्टको ग्रेड अथवा बोल्टको प्रोपर्टी क्लास 10.9 रहेछ। त्यसको मिनिङ के हो त? यो भ्यालुलाई 100ले मल्टिप्लाई गर्नु पर्यो, त्यसले के दिने भयो त? F ultimate of the bolt दिने भयो, ultimate capacity of the bolt कति छ भन्ने कुरो दिने भयो। र यो जुन पछिको नम्बर रहेछ यो 0.9, 0.9ले के भन्छ भने मेरो अल्टिमेट क्यापासिटी अफ the बोल्टलाई मैले 0.9ले मल्टिप्लाई गरिदिएँ भने, मैले कतिले मल्टिप्लाई गरिदिएँ भने 0.9ले मल्टिप्लाई गरिदिएँ एफयुबीलाई भने चाहिँ के आउने भयो त? यसले गर्दाखेरि मेरो एफवाइबी आउने भयो भन्ने कुरो यसले भन्छ, which means 1000को 900 अफकोर्स। यति कुरो चाहिँ हामीले बुझ्नु पर्यो। यो चाहिँ बेसिक बोल्टको इन्ट्रोडक्सन भयो, जसमा मैले दुईवटा कुरो गरेँ, बोल्टको विभिन्न विभिन्न पोर्सनहरूको कुरा गरेँ र बोल्टको नोमिनल डायमिटरको कुरो गरेँ। त्यसपछि मैले ग्रेड अथवा प्रोपर्टी क्लास अफ the बोल्टको बारेमा कुरा गरेँ। अब यो दुईवटा कुरो बुझिसकेपछि हामीलाई यदि कसैले भन्यो कि सिम्पली कसैले भन्यो M20 bolt of property class 4.6, मलाई यदि कसैले भनिरहेको छ M20 bolt of property class 4.6 भने चाहिँ मैले यसबाट के के थाहा पाउने भयो त? यदि मलाई कसैले भनिरहेछ M20 bolt, म फेरि लेख्छु यस चिजलाई, कसैले यदि मलाई भन्छ M20 को बोल्ट रहेछ र यसको प्रोपर्टी क्लास कति रहेछ बोल्टको भने 4.6 रहेछ भनेर कसैले भन्यो भने मैले के भन्छु यसको, यसबाट मैले के थाहा पाएँ? यसबाट मैले के थाहा पाएँ भने त्यो बोल्टको नोमिनल डायमिटर कति रहेछ? 20 mm रहेछ। र यो बोल्टको प्रोपर्टी क्लास 4.6 भनेर के दिन्छ भने यसले के दिने भयो भने F ultimate of the bolt कति हुने भयो त? Okay, yes, 400 newton per mm square. र यिल्ड क्यापासिटी अफ बोल्ट कति हुन्छ त? That is equal to 0.6 of 400, 0.6 into 400, which value is going to be equal to 240 Newton per mm square. This is all about the basic introduction of bolts. हामीले बेसिकली बोल्ट के छ, बोल्टमा कुन कुन पोर्सनहरू हुने रहेछन् र बोल्टको डेजिग्नेसन कसरी गरिन्छ, त्यसपछि बोल्टको प्रोपर्टी क्लास भनेको के हो, बोल्टको ग्रेड भनेको के हो भन्ने कुरो गऱ्यौँ। यो चाहिँ बेसिकली बोल्टको इन्ट्रोडक्सन गरियो।
आजको भिडियोमा यति मात्रै गरौँ। अब नेक्स्ट भिडियोमा हामी बोल्टेड कनेक्सनको बारेमा कुरा गर्छौँ। Till then, keep learning, keep growing. Goodbye.